दाइ यो के हो, यो के हो, के हो यो बिउलाई किन यस्तो
के हो?
म 2 मिनट बोल्छु है तर
मान्छे रुवाएको भनेको?
म तेरो घर जानु नपरोस् नि भन। म अरू केटी जस्तो होइन नि, हेर मैले भनिरहेको छु।
2 मिनट बोल्छु ल, म 2 मिनट बोल्छु अनि त्यसपछि
फ्या परेर पुजी देखाउने केटी होइन नि, बुझिस् नि। तैँले किन माग भनेको?
अरे शिव, म त्यही भन्न आएको छु, रोक नि त, म भन्छु ल।
सरी भनिस् भन्दैनस्? तैँले किन भनिस् त अनि?
तिमी चुप लाग एकछिन, उसको कुरा सुन्न देऊ न त, आएको छ त।
सरी ल सरी ल, मैले केही गलत बोलेको भए मजाक मजाकमा बोलेको, very sorry,
कोल्ड हो, कोल्ड हो बिउ, कोल्ड हो एकदम।
एक मिनट।
किन बिउ चुप लान, बिउ चुप लान,
I'm very sorry for that.
के साला?
होइन,
तैँले आफै गिफ्ट हानी हिँड्छु साला।
बिउ एकछिन न।
मैले कहिले कसैसँग मागेर दिएको साला? अहिलेसम्म काण्ड आउनु त अहिले आउँछ नि साला। मैले भनिरहेको छु बुझ्ने।
मैले छ पनि भनेको छैन के, कसैलाई छ पनि भनेको छैन।
तमा ढोक गर, क्यामेरा अन गर, क्यामेरा अन गर।
त्यहाँ त्यसमा सुन, त्यसमा म अहिले मिल्दैन, म अहिले बाहिर छु, म मिल्दैन अहिले।
अरू केटी जस्तो होइन नि म, हेर म अरू केटी जस्तो लुकेर डराएर भाग्ने केटी होइन, गल्ती गर्दिनँ, केही पनि छैन। मैले भनिरहेको छु क्यामेरामा आएर माफी माग।
सुन न बिउ, सुन एउटा कुरा भन्छु, म अहिले मिल्दैन, म अहिले मिल्दैन ल। मैले दुई हात नमस्कार गरेर मैले सरी भने, सुन न, दुई हात
तैँले बोल्न मिल्ने, बोल्ने बेला मिल्ने, खाएर बोल्ने, तर खाएर जे पनि
के भएको
नमस्कार गरेर म सरी
बोल्ने।
विष्णु, के भएको?
सरी भने, अब म बिजी छु।
कसको बाध्यताले तिमीले भनेका हौ भन त? कसको बाध्यताले भनेका हौ तिमीले?
म सुन्नुहोस्, त्यहाँ त्यो रेकर्डिङ तिनीहरूले त्यो भन्ने बनाएर बने, भन्ने बनाएर बनेर होइन, त्योभन्दा 5 मिनट अगाडिसम्मको रेकर्डिङ माग, त्यसपछि मैले केही गल्ती, त्यो 5 मिनट अगाडिको रेकर्डिङ माग, केही गल्ती बोलेको छु भने मलाई पनि त्यसको पनि म सजाय पाउन रेडी छु।
कसले धम्काएको तिमीलाई?
That's it.
भाइ प्ले गर त, प्ले गर त भाइ, भाइ प्ले गर।
5 मिनटको, त्योभन्दा अगाडिको 5 मिनटको अगाडि 20 सेकेन्डको होइन के त्यो, होइन त्यो
त्यो चाहिँ के हो? त्यो चाहिँ के हो? अगाडि पछाडिको मतलब भएन, मेन के हो त्यो? त्यो चाहिँ के हो?
यहाँ सुन है,
त्यहाँ
त्यो चाहिँ के हो?
ए यहाँ सुन है,
कसलाई बिउको? 50,000 भर्खर आउन। डलर? 50,000 कोइन।
तैँले अरू केटी जस्तो क्या हो लुकेर बस्ने? गल्ती गर्दिनँ कहिले नि, बुझिस् नि।
आउनु पर्यो ल त 50,000 कोइन चाहियो। भर्खर आउन।
माया चिक्ने, म अहिले भर्खर बिउलाई यो रेकर्ड पठाइदिन्छु।
मलाई भर्खरै भिडियो पठाइदिन्छु।
रकत माया चिक्ने, अहिले रकत तिमी।
म बुटोल नगर, तेरो मम्मी सबलाई ठाउँमा तेरै अगाडि भिडियो कलमा राखेर यस्तो बार्गेनिङ गर्छु नि, 50मा बिगाउँछु फेरि।
सुन यो तल, यो तल, यो तल यहाँ तल यो $50 रुपियाँ भन्ने पनि यसलाई आएको छ।
क्यामेरा अन गर
यो यिनीहरू दुइटै एउटै ड्याङका मुलाहरू हुन् के दुईजनै।
विष्णु, अन गर भनेर। अनि अर्को पनि तेरो अर्को पनि कुरा छ, अन गर छिटो, क्यामेरा अन गरेर माफी माग, जे कुरा हो सत्य कुरा भन्।
ठिक छ, ठिक छ विष्णु, अब यसो आफ्नो जति गल्ती भयो सरेन्डर गर है।
बिजी छु अहिले होइन, अहिले क्यामेरा आउनु भयो, म 5-6 घन्टापछि बल्ल आउँछु, अहिले म बिजी छु। अनि सुन, मैले केही बोलेर,
अलि विष्णुलाई ठुलोमा राखेर अनि सबै म्युटमा बस, अनि सुरुमा यहाँ बिउलाई अलिकति राम्रो तरिकाले सबै भाषामा के भएको भन्नुभयो।
मैले केही भनेको भए, मैले केही गलत बोलेको भए, मैले अन्जानी अन्जानी केही गलत बोलेको भए त्यसको म माफी
ल छु के गरेँ कसो गरेँ अब त्यो डिटेल भन्न त भनेको छ नि त, त्यहाँ
मैले त्यो
तैँले किन भनिस् त?
रेकर्डिङ सुनेको छैन हो, त्यो
तँसँग छ, तँसँग छ
माफी माग्छु छैन,
भनेर राम्ररी भन्नु, यत्तिकै
नभए किन
मैले 5
भने ऊ गरेको।
होच्चाको बना भनिस् त?
मिनट अगाडिदेखि नै छैन छैन त्यहाँ भनेको भनेको छु, भनेको भने भनेको भने गरेर भने हो मैले त्यहाँ ल।
अनि होच्चाको बना किन भनिस् त?
कसले त्यो ब्रोडमा को को मान्छे थिए, को को मान्छे थिए त्यहाँ?
5 मिनट त्यो ब्रोडमा थियो विलियमसन थियो, स्टोनी थियो, प्रीति थियो, डिएक्सन थियो, म थिएँ, त्यति। डिएक्सन भन्ने को मैले चिन्दिनँ। डिएक्सन सायद मलाई विलियमसनकै अगाडि स्टोनी र उसले, स्टोनी र विलियमसनले
अनि कसले कसले बोल्न लगाएको हो त जबरजस्ती? कसले बोल्न लगाएको हो त? दिमागमा के यहाँ बन्दुक राखेर, यहाँ बन्दुक राखेर ल बोल, बोलिनस् भने ठोकिदिन्छु भनेको थियो क्या?
होइन होइन, छ कि छ, छ कि छ, छ कि छ, मलाई बिउको मात्रै होइन कि अरू अरूको पनि छ, अरू अरूको पनि नाम लिएर छ कि छ भने छैन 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 भन्दा भन्दै ल जा ल छ भने 50,000 हालिदिएँ, म एउटा भिडियो पठाइदिन्छु भने मैले।
कसले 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 भनेको त्यस्तो? कसले? ए यो म्यानिपुलेसनको कुरा हेर नगर होइन,
हो
अनि
यहाँ
म्यानुपुलेट गरेँ मैले।
तैँले 50,000मा कुन चाहिँ भिडियो पठाउँछस्?
क्लियरली भोइसमा सुनिएको छ।
हँ, कुन चाहिँ भिडियो भनिस् त?
मैले कुनै पनि पठाइदिँदैन,
हो।
किन भनिस् त?
के पठाउँछु, मलाई हुन पऱ्यो नि पठाउनुलाई त।
तैँले तेरो घाँटी समातेको थियो छैन भनेपछि, हँ, तेरो घाँटी समातेको थियो।
मैले छैन भन्दा भन्दै नै हुन्छ क्या हो क्या।
क्यामेरा अन गरेर सरी भन, भन।
म बिजी छु अहिले, म अहिले बिजी,
किन बिजी? कस्तो बिजी? क्यामेरा अन गर विष्णु, not joke है। तिमीलाई यस्तो चरित्र हत्या गरेको छ, मैले भनिरहेको छु
म बिजी छु, त्यही भएर बिजी छु अहिले।
एक काम गर विष्णु, सुन त मेरो कुरा
विष्णु, क्यामेरा अन गर, सरी भन,
हजुर,
सुन।
ठिक छ विष्णु भाइ, यसो गर न।
एकचोटि चाहिँ सुन, एकचोटि क्यामेरामा आएर चाहिँ सरी भनिदेऊ, यो चाहिँ समस्यालाई चाहिँ समाधान गर होइन।
अन गर। म अरू जस्तो होइन, हेर मैले भनिरहेको छु। सरी बहिनी भन्, सरी बहिनी मैले गल्ती गरेँ भन्।
म त बहिनी नै भन्छु नि, बिउ त मतलब छैन बिउ भन्नु बहिनी भन्नु त।
त्यो चाहिँ गरेर जाऊ के, त्यो अर्कालाई कसैको बाध्यताले गरे होला,
सरी बहिनी सुन, क्यामेरामै आउने हो भने म 5-6 घन्टापछि आउँछु, म अहिले एकदम बिजी छु, बाहिर छु है।
नभए त्यत्तिकै आवाज तर चलो क्यामेरामा आउन
5-6 घन्टापछि क्यामेरामा आउँछु म, नभए भिडियो म क्यामेरामा आइराख्ने मान्छे हो कि, मलाई क्यामेरामा आउन बिग डिल छैन।
क्यामेरामा आएर सरी बहिनी भन, सरी बहिनी, सरी बहिनी भन, क्यामेरामा आएर सरी बहिनी, अबदेखि यस्तो गल्ती तँलाई अरू
म क्यामेरामा आइराख्ने
2 मिनट खोलेर भनिदेऊ न त अनि 2 मिनट खोलेर यार, के भयो त?
केटीलाई पनि गर्दिनँ भन।
2 सेकेन्ड खोलेर बोल्न सक्दैन त विष्णु?
भनिदियो भनिदियो भाइ, केही छैन कि, भनिदिइहाल भाइ, भनिदिइहाल प्लिज,
अँ, क्यामेरा अन गरेर भन छिटो।
ल एकछिन हो त्यसमा बात
भनिदिइहाल। त्यहाँ सकिन्छ कुरो, यो कुरो त्यहाँबाट नगर्नु कसैले पनि।
भनेर यो सल्भ गर। अनि कसैका
रक्सी खाएको बेला, बक्सी खाएको बेला जस्तो हुन्छ?
ल सुन, एकछिन रोक न, एकछिन रोक, सबैजना नबोल्नु,
अँ,
बाध्यतामा आउने नगर के, किन कसैसित डराउन पर्छ र भोलि तिम्रा दिदी बहिनीका कसैले केही गरिदेला अनि तिमीले फेरि चाहिँ डराउँछौ?
पालो पालो बोल।
किन डराउने?
म डराएको होइन के, म बाहिर छु भनेको त्यही भएर त हो नि, म बाहिर।
किन डराउन पर्यो? अरू गर्छन् तिनीहरू
यस्तो हो नि त, एकछिन एकछिन माइला दाइ। अनि उसले बिउलाई मात्र मागेर भएन नि त, बिउसँग मेरो नाम पनि जोडेको छ, उसले त मलाई पनि माफी माग्नु पर्यो नि त नि।
ल
फेरि किन डराउने? तिनीहरूले धम्कायो भने तिनी कोन चाहिँ दादागिरी चल्छ तिनीहरूको? साले तिनीहरूको केही खाइया छ रिनामले?
फोटा कुदाउँछन्, लास कुदाउँछन् भने तिनीहरूले धम्क्याएर के हुन्छ?
राम्रो रूपले नै बियो माफी माग भनेको बेला मागिहाल बोर्दर, फेरि यो कुरा लम्बियो भने फेरि पछि माफी मागेर नि पाउँदैनौ।
विष्णु राइट, एकछिन बेला भन, सत्य कुरा के हो, सत्य कुरा भन। क्यामेरा अन गर छिटो विष्णु, क्यामेरा अन गर है, क्यामेरा अन गर छिटो।
कतिसम्म चरित्र हत्या गरेको मान्छेहरूले है।
ल सरी है त, ल मैले कान्छा मात्रै सरी मैले हातले कुन समात्नु परेन, यो त्यो कान्छा मात्रै त होइन।
खोइ त हात, हात खोइ, हात खोइ, हात खोइ, हात खोइ।
यो गरेको हरकत देख्दा
अड्डाखेरि हामीले यसो अटाएको।
अब हावा कुरा नगर, म अब जान्छु। ल सुमन तिमीलाई पनि सरी छ, के गल्ती भएछ कि भनेर टाक त्यो
त सरी भनेर 10 चोटि उठबस गराउने खालको हरकत छ।
भन, साँचो कुरा भन। अबदेखि गर्छस् विष्णु? तैँले बिउलाई नसम्, तैँले बिउलाई सोचेको होला कि अहिले गएर गल्ती गर्दैन, लाइफ आएको
ल ल सरी सरी बहिनी अब देखाउने। अब यहाँ मैले भनेँ नि, मैले तिमीले मात्रै भएको भए मैले तिमीलाई मजाले आउँथेँ यहाँ। अब मैले भन्न थालेपछि यहाँ धेरै कुरा गर्छन्, मैले कान्छा मात्रै सरी भनिसकेँ।
ल विष्णु भाइ, मैले के भन्छु भने सुन है मेरो कुरा, विष्णु सुन, मेरो कुरा सुन विष्णु, ओ विष्णु मेरो कुरा सुन।
आम आउट अफ this है त। ल हजुर दाइ, हजुर
मैले के भन्छु भने कसैको पनि दबाबमा आएर यस्ता काम नगर्ने गर है आइन्दा। तिमी एउटा राम्रो मान्छे हो होइन,
म अब एक यो टक्सिक धेरै भयो, एकदमै टक्सिक धेरै भयो, म एक दुई हप्तालाई शान्त बस्छु।
ल ठिक छ।
कसैका पनि दबाबमा आएर यस्ता काम नगर्ने गर के।
अब बिउ होइन, अब के भन्छ, फलेको फुल फल झुक्छ भने जस्तै अब सरी पनि माग्यो, कान पनि समात्यो, अब एकचोटिलाई
हो
के
माफ गरिदेऊ होइन।
त्यही त नि,
अब यस्तो यस्तै हो, कुनै पनि त्यो विष्णु दाई बिउलाई मात्रै भनेर होइन, भोलिको दिनमा कुनै पनि छोरी चेली दिदीबहिनीहरूलाई चाहिँ चरित्र हत्या गर्ने काम तपाईँबाट नहोस्
अब सरी भनेर मान्छेले के सोध्छ?
म होइन सुन न, मैले
होइन। अब त्यो
त्यही त,
गरेको छैन, मैले पहिला नि भनेको छु, तर बोल्दा बोल्दै बोल्दा बोल्दै चिप्लाउँछन् भन्छन्।
इभन कसैको छ भने पनि हेर्नु, म त्यो इभन यो पछिल्लो टाइममा हाम्रो यो जुन एउटा गङ्गा छेत्रीको बिग बिग भिडियो बनाउनेहरूलाई पनि के भन्छु भने, हिजोको दिनमा तिमीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर एउटा इज्जतै सबै लुटाएर ऊ गर्यो, अहिले आएर उनीहरूलाई त्यो इज्जत फ्याल्ने काम नगर। हेर म चाहिँ के भन्छु भने, बोयफ्रेन्ड गर्लफ्रेन्ड अलिकति रिलेसनमा भइसकेपछि भोलिको दिनमा छैन भने पनि होइन, मतलब रिलेसनमा छैन भनेदेखि खुसी खुसी हाँस्न सक्नुपर्छ क्या।
जे पनि हुन्छ नि।
किनभने तपाईँहरू पनि आफूमा पनि कमजोरी हेर्नु। अब एउटा आउँछ टिकटकबाट लभ पऱ्यो भन्छ, टिकटकबाट लभ पऱ्यो अनि के नेपालको दिदीबहिनीहरूलाई नङ्गायो, फेरि अर्को केटी गयो उता गर्न छोड्यो, अर्को केटी गयो कि जाऊ तिमीहरू बिहे गर, बिहे पनि गर्ने छैन, तिमीहरू सबै घरमा बुढी हुने, सबै उ गर्ने, के भन्छ गाडी गाडीमा फेक आइडीबाट लुकेर गिफ्ट हान्ने र अनि दुनियाँ दिदीबहिनीहरू नङ्गाएर अनि भिडियो आउट गर्दै एउटा समाजमा अलिकति गलत त्यो के भन्छ मेसेज दिन नखोज। हेर तिमीहरूको पनि आफ्नो नभएदेखि थपक्कन त्यो गिफ्ट हान्ने पैसा नेपाल मनपर्छ भने टिकट काट नेपाल जाऊ बिहे गर न त मुन्जीहरू। यहाँ आउँछ मुजी युनिभर्स हान्यो, चुइँ हान्यो अनि गयो नङ्गायो अनि भिडियो छ 50,000 दे यो गरेर हो कि होइन भन्नु न।
त्यो पनि हो सुरज भाइ, एउटा कुरो त्यो पनि त्यो पनि हो एउटा।
त्यो जहाँ अब एउटा जहाँ वर्ल्डकै संसारमा जहाँ भए पनि मनपर्ने केटी भेट्नुलाई भनेको एक महिना पनि के भन्छ एक वर्ष वर्षौँ वर्ष लाग्दैन क्या। तिमीहरूलाई मनपर्छ जाऊ बिहे गर, रमाइलो गर, ऊ गर। अनि त्यो हुँदा एउटा जुन एउटा उनीहरूले पनि तपाईँहरूलाई विश्वास गरेर कुरा गरेको हुँदाखेरि तपाईँहरूले विश्वासलाई चाहिँ त्यसरी अहिले आएर उदाङ्ग बनाउँदा भरेको दिनमा हिजोको दिनमा अहिले सबैले काण्ड 7.2 मिनट काण्ड काण्ड भन्छ, त्यो केटी मऱ्यो भने अहिले फेरि बिचरा भनेर जस्टिस फर ऊ भन्दै सबै बोल्थ्यो।
त्यही त नि,
त्यसमा त मेरो एउटा होस छ कि माल्दै त्यसको 1.5 वर्ष 2 वर्ष अगाडिको काण्ड आएको त्यो एउटा ऊ काण्ड हेर्ने भने उहाँ जानु है काण्ड आएको छ भन्दै होस्टले नेपाली केटी मान्छे छोरी मान्छे अचम्म छ भनेको उसकै काण्ड चाहिँ पहिला 2 वर्ष अगाडि मैले हेरेको हुँदाखेरि आफूले पनि हेर्नुहोस् साथीहरू, तपाईँहरूलाई चाहिँ के भन्छ भने छोरी मान्छे पनि भएर अलिकति टिकटकर युजर हो भने तपाईँहरूले पनि अलिकति यस्तो साह्रो गाह्रो परेको बेलाखेरि छोरी मान्छेको स्ट्यान्ड भएर बोल्न सक्नुपर्छ है। तपाईँहरू आएर अर्कालाई चाहिँ मेरो चाहिँ आउट भएको छैन, ऊ सबैको तिम्रो म्याक्सिमम् मान्छेहरू तिमीहरू कसरी के हुन्छ भन्ने कुराहरू सबै थाहा भइसकेको छ होइन। त्यो हो। अब यो चाहिँ यसमा चाहिँ विष्णु दाईले नेक्स्ट टाइमदेखि इभन बिउलाई बहिनी बहिनी भनेर जमानादेखि भनेको मान्छे होइन, त्यो अब मातेको बेलामा कहिलेकाहीँ होस हुँदैन अनि ठिकै छ विष्णु दाईले सरी अब महसुस गरिहाल्नुभयो। अब नेक्स्ट टाइमदेखि बिउलाई मात्रै होइन कुनै पनि दिदीबहिनीहरूलाई त्यो नभएको कुरा गर्दै चरित्र हत्या गर्ने काम नगर्नुहोस् है।
त्यही त। त्यसो नगर्नु है विष्णु, तिमी एउटा राम्रा व्यक्ति हौ होइन, त्यही त, एउटा राम्रा व्यक्ति हौ तिमी, त्यति नराम्रा पनि छैनौ हामीले बुझे अनुसार, त्यस्तो नगर है भाइ।
अब राम्रो भएर हिँड्नु, राम्रो बाटोबाट हिँड्नु।
होइन एउटा थोरै मैले पनि विष्णुसँग बोलेँ, हेर विष्णु होइन, तिमीहरूको को उसको झगडा हुन्छ होइन, कहिले तिमी स्टुनीसँग झगडा गर्छौ, कहिले कोसँग झगडा गर्छौ, जाँड खाएपछि के बोले मैले माथिबाट बोलेँ कि तलबाट बोलेँ भन्ने विष्णु थाहा पाउन्नौ। तिमी धेरै मभन्दा जुनियर पनि हो, तिमीलाई मैले पहिल्यैदेखि सम्झाउँदै पनि आएको थिएँ। तिम्रो धेरै मसँग हुँदा पनि मैले साथीभाइलाई आउट पनि गरेको छैन।
तर एउटा कुरा तिमीले पनि त्यो स्टोनीको छोरीको यो आउट गर्छौ, त्यो सानो नाबालकको 1.5-2.5 वर्षको
सुन्नु न, मैले तिमीलाई देखाएँ नि मेसेज
अब विष्णु भन्यो
बच्चाको यो सुन है,
पाँच त्यस्तो मेसेज म पाँच छवटा
होइन, आइन्दादेखि कुनै केटीको चरित्र हत्या गर्यो, कुनै केटीको केही काम गर्यो भने नि हेर, म त यसरी आएँ नि, अरू जसरी लुकेर बस्दिनँ नि म, बुझ्यो नि?
5-6 दिन 5-6वटा मेसेज पठाइदिन्छु मलाई, त्यसको माया छन् होइन। मैले नेभर मैले पठाएकै छैन,
अहिलेसम्म मैले नराम्रो काम गरेकै छैन, बुझ्यो नि? त्यही भएर पब्लिकमा
नपठाउ विष्णु, त तिम्रो
मैले
आएको म।
गलत पनि हुन्छ बिचरा होइन।
पठाउँदा नि पठाउँदैन, मेरो उसले पनि दिँदैन होइन, मेरो अध्ययन ताले पनि दिँदैन।
मेरो यदि थियो भने म पब्लिकमा आउँथेँ।
सुन न एकछिन रोक न, अध्ययन ताले पनि दिँदैन होइन। अनि ऊ चाहिँ खुसी भएर बसिरहेको छ, विष्णु त अब चिन्नु भयो तिनीबाट भन्दा खुसी भएर उसको त्यति मलाई बाल पनि छैन कि फेरि, बुझ्यो नि
होइन। अब हिजो त्यस्तो भाइ, अब हिजोको दिनमा बिउले तिमीलाई भाइ पनि मानिन्, तिमी म पनि बस्यौ होइन, त्यति प्यारो गरेको, त्यत्रो साथ सपोर्ट गरेको आजसम्म।
होइन। सबै यो एउटा मान्छे आएर यो दुई चार हप्तादेखि एउटै मान्छे आएर सबैतिर भान्ने काम गरिरहेको मेरो नाम लिएर। अनि त्यसपछिको चाहिँ मलाई पनि रिस उठेर त्यो मान्छेलाई मैले ब्लक पनि गरेको छु, त्यसको नाम पनि नलिगाउँ है, सुमनले लिइसक्यो, त्यो मान्छेलाई मैले ब्लकै हानेको छु।
अलिकति यहाँ अब भिनाजुलाई पनि मेक स्योर गर्नु पऱ्यो, भाइ मानेको रहेछ, मालदाईलाई मेक स्योर गर्नु पऱ्यो, त्यस्तो छैन मेरो दिदी भनेर मालदाईसँग पनि माफी मागेको तिमी। त्यहाँ भिनाजुलाई रिस उठ्यो भने फेरि तिमीलाई
फेरि अब यो सुरज फेरि मजाकतिर गयो।
माइलदालाई पनि उस छ ल, माफी छ।
त्यही भने नभएको कुरा किन विष्णु, तिमी नभएको कुरा किन भनेको भन त?
ल ल सुन न, सुन न, I gotta go back, I gotta go back होइन, I gotta go back, 10:45 भइसक्यो, I gotta go back.
तिम्रो घाँटी समातेको थियो कसैले? तेरो घाँटी समातेको थियो?
तिमीलाई 5-6 घन्टापछि आऊ, म मजाले 1-2 घन्टासम्म भिडियो खोलेरै बस्छु कि ल भयो है। म त्यति मात्रै, मैले अघि पनि तिमीलाई भने 2-4 मिनटमा मात्रै आउँछु म भनेर है। I gotta go back, sorry, फेरि पनि सरी भन्छु सबैजनालाई, सरी कसैलाई केही भएको भए।
सबैले के सरी बिउ बहिनी, मैले गल्ती गरेँ भनेर भन।
ल सरी बिउ बहिनी, मैले गल्ती गरेँ, म मजाक मजाकमा गल्ती गरेँ, सरी बिउ बहिनी।
होइन भने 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 गल्ती मानिसके हामी बिउ, अब छोडिदियो भयो, छोडिदियो होइन, मानिसक्यो।
अँ है
अनि यता सुमन दाईलाई पनि त सरी भन्नु पर्यो नि त राजा।
सुमन सरी, एकदम धेरै धेरै सरी, सरी भनिसकेँ मैले, सरी।
सुमनलाई पनि सरी भन। अघि मलाई भन्दैस् मेन सुमन हो भनेर भन्दै थियो।
मेन सुमन हो भनेको छैन, सुमनकोबाट चाहिँ एउटा भिडियो चाहिँ लिक भएको, त्यो चाहिँ लिक भएको भनेको मैले।
रेकर्ड छ मसँग।
ल सुमनकोबाट चाहिँ मेरो लिक भएको भनेको।
ल ल भइहाल्यो, ठिकै छ
ल ल, मलाई
अनि
आइन्दा।
पनि सरी गर, अनि कलै उठाएन।
के हो त आफ्नो फोटो त्यो तिमीले पठाएको त्यो केटीलाई कतिसम्म इफेक्ट पर्छ होला?
अर्जुन दालाई पनि
त्यो केटीले तिमीसँग नाइटमा बस्नु त्यसको पनि त बाध्यता थियो होला।
सुन न, सुन न, एकछिन के, एकछिन के, एकछिन के, रोक न।
कुनै केटीलाई तिमीसँग सुत्न मजा आउँछ होला नचिनेको मान्छेसँग फिलिङ्स सेयर नगरिकन? त्यो केटी किन तिमीले यस्तो गरिदिएको?
होइन त्यो केटीलाई होइन, चिनेको केटी हो, चिनेको केटी हो, सुन न, चिनेकै केटी हो है।
त्यसको पनि त बाध्यता थियो होला। को रहरले सुत्न आउँछ अरूसँग?
म अब जान्छु ल, साँच्चै भने म जान्छु
ल ल ठिक छ, ल ल ठिक छ, ल।
है त। अर्जुन दाई नमस्कार है, तपाईँलाई पनि सरी भन्छु है, तपाईँ पनि यतिकै मिसिनु भयो।
पर्दैन भन्नु, सरी भन्नु पर्दैन।
सुरज भाइलाई पनि सरी भन्छु, सुरज भाइले मिसिनु भयो।
होइन ठिक छ, ठिक छ बुझ्नु भाइ। अब आइन्दा यस्तो अब चाहिँ यो के हुन्छ भने अब तिमी त्यति नराम्रा मान्छे होइनौ हामीले बुझे अनुसार, अब कसको दबाबमा आएर किन गरेका हौ होइन, आइन्दा ख्याल गरे यी चिजहरू है त।
अँ
विष्णु मलाई पनि सरी भन भन्दैछ।
माइला दाइ नराम्रो त खत्तम मान्छे हो कि विष्णुले त्यो एउटा केटीको भिडियो मैले हेरेको छु, त्यो मैले चिनेकै केटी हो होइन। अनि यताउता उ गरौँ भनेर त्यो अलिकति गलत ठाउँमै गरौँ नगरौँ भनेर बोलेको उसकै बोली नै छ त्यहाँ त्यस्तो, यसो गरौँ उसो गरौँ भनेर पुरा त्यो अलिकति फोर्सफुल्ली गरेको छ। त्यो केटी मैले चिनेको छैन विष्णु दाई, तपाईँले ठोक्नु पऱ्यो भनेदेखि फेरि त्यो केटीलाई ठोक्छु नि म, याद गर्नु नि।
एलर्जी हो दिदी, हेर्नु न
तिमीसँग नि पुगिसक्यो त्यो भिडियो।
मैले त्यो मलाई आउँदैन त भिडियो, सबभन्दा म डिस्ट्रिब्युसन सेन्टरै यहाँ हो त,
आइसक्रिम रोप्नु।
यहाँ अप्रुभ भएर मात्रै अनि अन्त भाइरल भएको तपाईँको।
ल साथीहरू म गएको ल,
म चाहिँ विष्णुको एउटा, मलाई चाहिँ विष्णुको पठाऊ है।
साथीहरू म बरु यहीँ बस्नु पऱ्यो नि, म सुनेर बसिन्छु म्युट गरेर है, तर म I can talk no more है त। ल गएको।
होइन यसरी आइदियो सरी भन्यो, यो राम्रो भयो, ठिक छ, किनभने यो चिजलाई चाहिँ लम्बा चाहिँ गराउन हुन्न कि है त।
अब होइन अर्को म पनि गएँ कि बिउ तिमीलाई थाहा भयो नि मैले भनेको होइन रहेछ, म
ल सुमन,
होइन होइन दराइटले त्यस्तो होइन, दराइटलाई मैले राम्रोसँग बुझेको छु।
गलत होइन रहेछ भन्ने तिमीले बुझ्यौ नि।
दराइट सुमन भनेको मान्छे
मलाई उसले म तिमीले विष्णुले भनेको हरेक कुरा रेकर्ड छ क्या। विष्णुले कुरा चेन्ज गरे पनि म त्यही भएर त प्रुफ राखेर बस्छु त, मसँग प्रुफ थियो।
सुमन हिजो यिनीहरू मैले यतिसम्म यिनीहरूलाई विश्वास गरेको छु, यिनीहरू ग्रुप खोलेर पनि मैले दाइ हामीले चाहिँ समाजमा केही गर्न चाहन्छौँ भने ल गर भाइ हो, किन मैले त्यो मुख हेरेको चाहिँ सुमनको हो कि। सुमन मलाई चाहिँ एकदम इमान्दार एकदम राम्रो मान्छे लाग्छ कि दराइट होइन।
होइन बिउकोमा म पहिला कुनै दिन होइन त्यस्तो म बिउले ल आउन सुमन आऊ रोडमा आऊ भन्दा नि चिनेको हुन्न, अनि त्यही भएर म माथि पनि चढेको छैन।
होइन रहेछ सुमन
आजै हो म आएको बिउको रोडमा, साँच्चै भन्नु भने गेस्टमा। अनि अब एक्कासी त्यस्तो कुरा सुन्दा त मलाई पनि कस्तो खल्लो लाग्यो कि अब म यस्तो बोल्ने मान्छे नै होइन पहिलो कुराहरू।
हो।
दोस्रो कुराहरू अब यस्तो अब अलिक अब विष्णु त अब रक्सी खाएको बेला जे पनि बोलिदिन्छ त मलाई पनि थाहा छ, अब सुन्दै पनि आएको छ। अब उसको अब ठिक छ विष्णु, अब आयो समयमा आयो, अब तिम्रो योभन्दा अरू केही पनि हुँदैन होइन। अब जे हुनु भइसक्यो, अब अरू अब निकै निकाल्नु छ र अब तिमीलाई सबै थाहा छँदैछ। तिमी एउटा साथी भाइ जस्तो हो मेरो मान्छे होइन। अब तिमीले मलाई पठायौ, त्यस्तो अरूलाई काम नगर जाँड खाएर पनि त्यति हो मेरो तिमीलाई भनाइ।
ल मैले म पनि गएँ सन्देश भाइ,
ल।
हस्, हुन्छ।
ल राइट।
सुरज ब्रदर, अर्जुन ब्रदर, म झरेँ ल।
म पनि निस्केको।
ल, ठिक छ, ठिक छ, ल, राम्रो भयो, सर्ट आउट भयो कुरा।
अब सङ्गत चिनेर गर कि the right ल सुमन।
ल ल ल।
भयो।